लेग पिस के भात हो? ल के कस्तो छ? यस्तो छ फेरि, यस्तो सुनेर अनि ल खा खा जाँदो रहेछ होइन।
एफजेडको अनि आरटिआरको जान्छ।
एनएसको त सिद्धलाई फेरि। अब सोल्टी र म यहाँ पूर्व टोला छ, पूर्व टोल सुनसान छ यहाँ। हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ आजको भ्लगमा। आज चट्ट लाएर साउनको 15 गते, 15 गते दिनमा आज खिर खाने दिन पनि हो। आज हाम्रो चट्ट लाएर खिर पनि खाइन्छ र अन्य के के गरिन्छ सब चिज भिड आउनेछ है साथीहरू। ल हेर्दै जानु होला होइन। हाम्रो बाबु यहाँ बसिरहेछ। ओइ बाबु सर्प आउँछ, स्नेक कहाँ त्यहाँभित्र बसेछ, यतै जा। सोल्टी कहाँभित्र बसिरहेछ। अहिले हाम्रो धानहरू यस्तो भइरहेछ। ए भैँसीलाई नि यहाँ पुरै मुटु छुटाउँछ क्या यार। धानहरू यस्तो छ यहाँ ल यहाँ गाँजा बोट पनि यस्तो सुकिसकेको छ, यस्तो छ। बल्ल खुट्टा अलि हिँड्न मिल्ने भएको छ। अवस्था यस्तै छ यार, पट्टिसट्टि बाँधेर हिँड्नु पर्ने छ। यस्तो छ मौसम आजभोलिको मौसम। बिहान फेरि पानी आउने, फेरि हराउने, फेरि पानी आउने, फेरि हराउने। अहिले बुढी अहिले आमाहरू पुरै खेतमा जानुभएको धान उजार गर्नु। खै यहाँको सर्प कसले फाल्यो बाबु? आपालाई? सबैलाई यस्तो छ मौसम। हाम्रो बाबु र म घर कुरुवा बाउलाई हेर्नु। ओ त्यो त झाडी झाडी हुन्छ, त्यो त नजा, स्नेक आउँछ, आइज यता। यस्तो छ मौसम। ल ल गर्मी पनि औडा गर्मी छ क्या यार, त्यही भएर यस्तो कपडा खोलेर बस्नु परेछ, कट्टु लाउने गरेर बस्नु पर्ने भएको छ। गर्मी भएर अवस्था यस्तै छ मौसम। घाम नलागे पनि गर्मी छ क्या, पसिना जाने होला। अवस्था यस्तो छ हाम्रो। नदौडी बाबु, हाम्रो सोल्टी दौडेको दौडेको ल आइज दौडेर यहीँ त, यहीँ न छिटो आइज बाबु। ओइ सोल्टी कहाँ बस्यो खतरा दौडिन्छ यार। ओइ त्यो के के झार हेर हेर, नचलाउ, नदौडी त्यहाँ बस। ल हाँस कुखुराहरू हेरौँ यहाँ। हाम्रो सबै तरकारी बन्ने यिनीहरू सित्तनहरू, यिनीहरू हाँसको छोइला, उनीहरू लेग पिसहरू यता छ, लेग पिसहरू यस्तै छ यिनीहरूको। सानो लेग पिसहरू यता छ फेरि, यिनीहरू पनि सित्तने पछि। ठुलो लेग पिस यहाँ आयो, ठुलो लेग पिस नि यत्रो बोरा पाल पार्दैन यसले, यत्रो छ छोडा। के जान भित्र बन्द गरेर राख्यो त्यो। ल हाम्रो सोल्टी र म अब फेरि सर घुम्दिनु जानु पऱ्यो एकलट। ल बस। ल हाम्रो सोल्टी र म यहाँ पूर्व टोला छ, पूर्व टोल सुनसान छ यहाँ, कोही छैन केटाहरू। ल यहाँ घाँस काटेर पनि बनाइसकेर चाहिँ यहाँ अब हो त्यो चाहिँ काँक्रा लगाइदिनु पर्ला भनेर राखेको। के भन्छ यार, बाँस त काट्नु भएछ हाम्रो पहिला, सानो सानो काट्नु भयो रहेछ। ल हाम्रो तल खेतको धान पनि नराम्रो त भएन, राम्रै भएछ धान। ए धान त राम्रै भएछ, लक्क लगाएर। यतापट्टि किन टल्किरहेछ, बेलुका बेलुका भएर होला क्या। ल दामी भएछ धान यार। म त्यो गरामा क्या काँक्रा छोड्ने छोडेको, तर कति लाग्छ बाँस। यतापट्टिको बाँस त काटिसक्नु भएको रहेछ हाम्रो पाले, अब यतापट्टि काट्न छ। हाम्रो सोल्टीले ताली बजाउन छोडे छैन। जाउँ आइज, अब फेरि स्याहार लगाएर घुम्ने जाउँ, अब घरतिर जाने होला। ऊ त्यहाँ एम्बापेले गरिरहेको रहेछ क्या, बेल्चा फालिरहेछ है एम्बापेले। ल राजाको बुवा र आमा, बुवा आमा सुनसान छ पूर्व टोल। ल सर लाएर राउन्डिङ हानिदिउँ। यता हाम्रो सोल्टीको म जाऊँ सोल्टी अब घरतिर। ल अहिले टक्क लाएर फेरि हामी सामान बोकेर आएको यहाँ ल यता मेरो बाइक बन्दैछ, आएर फेरि घरतिर जानुपर्छ। यसै कराएर चाहिँ आवाज आएर केही सुन्दैन। ल यहाँ ल 150 पल्सरको होइन, यो पुरै फुल इन्जिन हो।
अँ।
ए फुल इन्जिन बन्दैछ यसको। यो के अरे एफजेडहरूको जान्छ मेन सपोर्ट भन्ने कुन चाहिँ यसको?
मेन सफर।
ए ऊ त होइन, जति पुरानो भयो भने पल्सरको लाउँछ है यो।
यो। मेरो पल्सरकै जाँदै जान्न।
त्यही त यार, त्यो गएको मान्छे यत्रो वर्ष पल्सर चलायो, गएको थाहा पाएन। एफजेड अनि आरटिआर अनि एनएसको पनि अलिअलि जाँदो रहेछ होइन?
एफजेडको अनि आरटिआरको जान्छ।
एनएसको त कहिले कसो मात्र रहेछ। ल पुरा फुल इन्जिन खोल्दैछ है यहाँ 150 पल्सरको।
खोल्दै छैन, बनाउँदैछु।
पुरै यसको गियर बक्सहरू पुरै फल्ला फुल पारेर हेर्ने, यो चिरेर यसको र भुँडी पुरै निकालेर
हजुर, के भन्दै?
तल्लकै पारेर हेरेर एकचोटि हेरौँ न। यो पक्लै पार्ने हो कि यिनीहरूलाई?
होइन, यो त फिट गर्नु लाख।
ए फिट गर्न लगाएको। ए पुरै बनाएर फिट गर्न लगाइसकेको केटाहरूले। ल फिट गर्नु नखोल्ने रहेछ, फिट गर्न लगाएर।
त्यो ढिक्के फेर्ने हो।
ढिक्काको पिस्टन ढिक्काभित्र होला नि पिस्टन होइन। ल ढिक्का पनि यता खोलेर राखेर रहेछ सबै। पल्सरको चाहिँ उसको त्यो मोबिल फिल्टर कहाँ छ, तलपट्टि हुन्छ नि एउटा सानो।
त्यही हो, त्यो दास भयो।
ए यहाँनिर फिल्टर यसको पुरै पिस्टन नयाँ ढिक्का यत्रो पल्छ यसको पुरै फेर्न लागेको छ, यसको ढिक्कै फेर्न लागेको छ। यहाँ वान टेस्ट
हो।
बनाउँदैछ, अब यहाँ बन्दैछ, अब भोलि आएर गर्नुपर्छ। नयाँ मोडलको रहेछ, 18-19 मोडलको त्यस्तो यहाँ छ। नयाँ मोडल र पुरानो मोडलको पिस्टन अलिकति फरक हुन्छ हुन्न?
हजुर,
नयाँ मोडल र पुरानो मोडलको के पिस्टन अलिकति फरक हुन्छ?
सिस्टम फरक हुन्छ।
पुरानो मोडलको अलिक ठुलो हुन्छ होइन?
कति हो? यसको सानो हुन्छ।
यसको त्यो त यो नयाँ मोडलको सानो हुँदो रहेछ क्या, त्यही भएर पिकअप कम आउँछ कि यसको।
बढी हुन्छ।
पल्सरहरूको सबै त्यही 220 एनएस सबैको। ल अब यहाँ टाइम लाग्ने बाइक बन्नमा, अब भोलि लगेर लाने हुन्छ। लगाएर अब घर गएर अब खिर खाइदिइहाल्नु पऱ्यो सर। लगाएर पाक्दैछ, त्यहीँ गइहालौँ है घरतिर। ल अहिले म टक्क लगाएर घरमा आइसकेको छु। अब चट्ट लगाएर हाम्रो यहाँ साउने 15 को खिर खाने कार्यक्रम हुँदैछ है साथीहरू। ल अब ल भेटौँ है उतै। ल साउनको 15 गते आज यहाँ हाम्रो घर टक्क लगाएर खिर खाने कार्यक्रम हुँदैछ। खिर हो यो कि भात हो? ल खिर पकाएर जा।
सुँगुर सुँगुर बास्ना।
मिठो आएन कि भएन, तर तितो तितो आएको त्यो यो सबै बच्चालाई जस्तो यति हो। ल
अहिले थप्ने हो नि फेरि।
खिर खाने कार्यक्रम हुँदैछ आज।
म भात खान्छु।
उसको 15 गते आज साउनको 15 गते 2083 साल साउनको 15 गते हाम्रो घरै खिर खाने कार्यक्रम भइरहेछ। कस्तो छ खिर अहिले खाएर चाखेर हेरौँ ल अब ल। ल हाम्रो सोल्टीले खान लगाइसकेको छ। सुरज कस्तो छ बाबु खिर? ठिक छ? ठिक छ ठिक छैन? ओ हेर त यसले धन्दै फाल्दैन पानी छ नि यार।
धन्न फाल्ने।
ल राख्दै यहाँ मोबाइल उता राख उठ्ला। ल आयो मेरो पनि खिर है यहाँ। ल खिर चाखिदिइहालौँ थोरै च्याउसँग यस्तरी। मिठो छ।
त्यसो लागेपछि भात हाल्दैन।
अन्त दुध छ फेरि।
अब दुध पनि धेरै खानु नहुने रहेछ क्या, पेट दुखाउँदो रहेछ यार।
खानु के अरे नि?
सल्ले च्याउ।
हलिचो
हजुर मुड्का ल्यायो। सानो नलिएको हो, ठुलो ल्याऊ।
ल मलाई अझै थप्न पर्ने अवस्थामा पुग्यो। आफै हालेर खाने हो, दुरेलाई राखिदिनु होला नि। कति राखिदिनु भन यहाँ, सिद्धेलाई फेरि, सिद्धेलाई फेरि। ल लिएर आएँ मैले यहाँ। यो हाम्रो आमाले त खानुभएको छ, यता हाम्रो बाबुले, मेरो भागमा यसले खतरा त लेखाएको थियो, खाएर जस्तै मुख त बाँदर जस्तो बनाएर खाएको नि। यता छ खिरको मुख कस्तो खाने बेला त मिठो पायो त कस्तो खान्छ यसले। ल सोच कस्तो बनाएर खान्छ।
राम्री हो।
यता फेरि कुखुराले जति चारो सिद्धा पनि भइसक्यो यार हाम्रो आपाले त खिर त के हो यस्तो झ्यालबस।
भोक लाग्यो बेलामा बस्छ तल।
एफएम पुरा समाचार सुनेर अनि हाम्रो पाइ त मुरक छ। ल मेरो फेरि यहाँ छ। ल यो फेरि धमिरो च्याउ हो क्या, धमिरो च्याउ, यो धमिरो च्याउसँग यस्तो धोपेर।
पुनाले माम्री र राम्री भन्छ, राम्री हो रे अरे।
कस्तो छ बाबु खिर, ठिक छ? साउनको 15 गते खिर हाम्रो यस्तै छ। यस्तो छ र मुख कस्तो छ।
हालेर भात खाना।
भात खानु आज। ल यता हाम्रो आपाले भात खानु लानु भयो। अन्त खिर सिद्धाएर सबले भात खाने कार्यक्रम हुँदैछ मेरो पनि यता। यो 5 मिनट दुध खाँदा खाँदा पेटै दुखेछ यार, दिनमा एक महिना दुध खाँदा त पेट नसुहाउँदो रहेछ। ल हेर खोइ पुरा बढी दिएछ त्यो सुकेको। यहाँ मुख नै पुरै चाम्री पऱ्यो। अझै बाबुलाई त्यसै बाबुले के खाएको खिर हो? ल यता हाम्रो आप्पाको पाइ हेरौँ यस्तो छ फेरि एफएम सुनेर अनि ल खाओ खाओ खाओ। ल मैले खाएर भइसक्यो, खाने कार्यक्रम भइरहेछ। ल सर्लक्क लगाएर ल खाएर भएर होइन, अलिक शुद्ध कतितिर बसेछ मुख हेरौँ यसको
यहाँ हेर्ने हो क्या?
त्यो घोकी नदेखा त्यो त्यहाँ बसेछ हाम्रो शुद्ध ल्याएर प्रेम भएर। ल यता हाम्रो आमाले गर्नुभयो यता यो हो पराती देखाउनु लाग्यो। ल है आजको यस्तै भयो हाम्रो दिनहरू। ल आजलाई यति नै साथीहरू।